अहिले कांग्रेसको सबैभन्दा विश्वासिलो भरलाग्दो नेता को त? कसको अनुहार चाहिँ गयो भने चाहिँ कांग्रेस चाहिँ अहिले बहुमत ल्याउन सक्छ या जनताले विश्वास गर्ने अनुहार को?
यहाँले यो क्वेसन चाहिँ गर्दै गर्दा मुख्य कुरा नेपाली कांग्रेसको आम हामीले भनेर मात्रै धेरै कुरा हुँदैन। कांग्रेसको एउटा विधान छ, प्रक्रिया छ। कांग्रेसको विधानबाट निर्वाचित भएको व्यक्ति नै आम कांग्रेसका महाधिवेशन प्रतिनिधिले मत दिएर निर्वाचन गरेको व्यक्ति नै चाहिँ निर्वाचित हुने र सभापति हुने व्यवस्था छ। र कसैको व्यक्तिगत नेतृत्वमा भन्दा पनि नेपाली कांग्रेस संस्थामाथि हुन्छ भन्ने कुरा मलाई लाग्छ। संस्था व्यक्ति हामी भन्दा चाहिँ संस्था चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दा नेपाली कांग्रेस पार्टीको संस्थाको सभापति हुने, भोलि संसदीय दलको नेता हुने व्यवस्था विधान अनुसार नै अगाडि त्यो बढ्छ, एउटा त्यो प्रक्रिया छ। त्यो भए हुनाले कांग्रेस पार्टीले आम युवाका मुद्दालाई रूपान्तरण सहितका मुद्दाहरूलाई एकमत भएर अगाडि गर्नु पर्यो। देशभरि सबै तह र तब्कामा चाहिँ नयाँ चाहिँ म्यान्डेट सहितको चाहिँ कार्य समिति चाहिँ बनाउनु पर्यो। त्यसै गरिकन देशभरिका कार्यकर्तामा उत्साह आउनु पर्यो। जनताले विश्वास गर्न सक्ने भरोसा युक्त चाहिँ नेपाली कांग्रेस बनाउनु पर्यो। त्यसअनुसार अगाडि बढ्यो भने मात्रै नेपाली कांग्रेस चाहिँ आम जनतामा चाहिँ एउटा चाहिँ सकारात्मक सन्देश जान सक्छ भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दा यसमा मुख्य कुरा के हो भने संस्था नै नेपाली कांग्रेस पार्टी ठुलो कुरा हो र यसमा सबै तहका, सबै क्षेत्रका, सबै चाहिँ लिङ्ग वर्ण, सबै भूगोलका चाहिँ राम्रो मान्छेहरू चाहिँ को प्रतिनिधित्व चाहिँ भयो भने नेपाली कांग्रेस पार्टी यसै सुध्रिन्छ र कांग्रेस सुदृढीकरण सहितको मुद्दामा केन्द्रित भएर अगाडि बढ्छ भन्ने कुरा।